कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रमको प्रमुख अतिथि नेपाली कंग्रेसका सभापति श्रद्धेय शेरबहादुर देउवाज्यू, कार्यक्रमका विशिष्ट अतिथि श्रद्धेय रामचन्द्र पौडेलज्यू, पार्टी महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महतज्यू, बहादुर सिंह लामाज्यू र आजको यो सभाका केन्द्र नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार श्रद्धेय खेमराज पौडेलज्यू, मञ्चमा आसीन र यहाँ उपस्थित पार्टीका अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण अग्रज मान्यवर तथा साथीहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरू, यहाँहरू सबैलाई नेपाली कंग्रेसको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हामी कास्की जिल्लाको क्षेत्र नम्बर 2 को उपनिर्वाचनको क्रममा तपाईँहरूको बीचमा केही आफ्ना कुराहरू, पार्टीका कुराहरू राख्न यहाँ उपस्थित भएका छौँ। निर्वाचन जनताले आफ्नो शक्तिको अभ्यास गर्ने सबैभन्दा सशक्त माध्यम हो। प्रत्येक निर्वाचनको आफ्नो विशेषता हुन्छ, आफ्नो मुद्दा हुन्छ। केही तात्कालिक र स्थानीय विषयसँग जोडिएको हुन्छ, केही ऐतिहासिक र बृहत विषयसँग जोडिएको हुन्छ। यो उपनिर्वाचन विशेष कारणले गर्दा हुँदैछ। यो उपनिर्वाचनमा एकातिर नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वार हुनुहुन्छ, एकातिर नेपाली कङ्ग्रेसको उम्मेद्वार मैदानमा हुनुहुन्छ, अन्य उम्मेद्वार साथीहरू पनि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेद्वार हुनुहुन्छ विद्या भट्टराई, जो स्वर्गीय रविन्द्र अधिकारीको धर्मपत्नी पनि हुनुहुन्छ र उहाँले आफूलाई चुनावी मैदानमा प्रस्तुत गर्दै रहँदा म स्वर्गीय रविन्द्र अधिकारीको सपना पुरा गर्न आएको भनेर भन्नुभएको छ। यो मैले भनेको होइन, उहाँ आफूले भन्नुभएको। अधिकारीको सपनाको बारेमा कुरा गर्दै गर्दा स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झनु पर्ने हुन्छ। म उहाँलाई सम्झन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। रविन्द्र अधिकारीका बारेमा तपाईँका आफ्ना मतहरू होलान्, आफ्ना टिप्पणीहरू होलान्, मेरो आफ्नो मत छ। रविन्द्र अधिकारीसँग मेरो लामो समयदेखिको मित्रको मात्र होइन, दाइ भाइको सम्बन्ध रह्यो। मैले सधैँ उहाँलाई आदर गरेँ, आज पनि गर्छु र सधैँभरि गरिरहन्छु। रविन्द्र अधिकारीले भन्नुभएको एउटा कुरा म सधैँभरि याद गर्छु। उहाँले भन्ने गर्नुहुन्थ्यो, अरे यार, अरू सबै कुरा बिर्सिए पनि कम्तीमा तिमीलाई हामीलाई विद्यार्थी आन्दोलनको त्यो ताकतले नेपालमा गणतन्त्र स्थापना गरेको कुराको कारणले गर्दा सम्झिरहनेछन् भनेर भनेको म सम्झन्छु। गणतन्त्र एउटा राजाको ठाउँमा राष्ट्रपति ल्याउने व्यवस्था मात्र होइन। गणतन्त्रले एउटा छुट्टै राजनीतिक चेतनाको माग र अपेक्षा गर्दछ। गणतन्त्रको सबैभन्दा मुख्य कुरा भनेको वंशको आधारमा, नाताको आधारमा, कसैको छोरा वा छोरी भएकोले गर्दा, कसैको श्रीमान वा श्रीमती भएको कारणले गर्दा पुरस्कार पाउनु, शक्ति पाउनु वा हैसियत पाउने कुरा त्यो वाञ्छनीय हुँदैन, त्यो स्वीकार्य हुँदैन। रविन्द्र अधिकारीले प्रवीण गुरुङ मारिँदै गर्दाखेरि ज्ञानेन्द्रको छोरा भएकोले पारसले उन्मुक्ति पाउनु हुँदैन भनेर उभिनुभयो, आन्दोलन गर्नुभयो। पृथ्वीनारायण शाह जसले नेपाल निर्माण गर्नुभयो, नेपालको लाई जोड्नुभयो, पृथ्वीनारायण शाहले नेपाललाई अखण्ड राख्ने जुन सङ्कल्प गर्नुभयो, सपना देख्नुभयो, त्यसलाई पुरा गर्नका निम्ति उसको वंशको ज्ञानेन्द्र चाहिँदैन भनेर उसका विरुद्ध आन्दोलन गर्नुभयो। आज कास्केली जनताले सोच्ने बेला आएको छ, रविन्द्र अधिकारीको सपना पुरा गर्नको लागि उहाँको परिवारको सदस्य चाहिँदैन। कसैले पनि यो मोहबाट, यो भावनाबाट प्रेरित भएर मत हाल्छ भने त्यो रविन्द्रको अपमान हो, रविन्द्र अधिकारीको आन्दोलनको अपमान हो। त्यसैले म प्रारम्भमा आग्रह गर्न चाहन्छु कास्केली जनताहरूलाई, रविन्द्र अधिकारीको सपना पुरा उहाँको सदस्यले गर्ने होइन, यहाँको नागरिकले गर्ने, तपाईँ हामीले गर्ने। म यसकाले प्रारम्भमा आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट खेमराज गुरुङ उम्मेद्वारको रूपमा हुनुहुन्छ। हामी सधैँभरि के भन्ने गर्छौँ, चियामा, चौतारामा, हामी सधैँभरि आफ्ना गफ गाफमा राजनीतिमा असल मानिसको खडेरी लाग्यो, सज्जन मान्छे चाहियो, सच्चरित्र भएको मान्छे चाहियो, योग्य मान्छे चाहियो, राजनीतिलाई व्यवसाय धन्दा होइन सेवा ठान्ने मान्छे चाहियो। अनि जब जब मौका आउँछ हामी यस्ता मानिसहरूलाई पुरस्कृत गर्न चुक्छौँ। खेमराज पौडेल आज कसैको सपना पुरा गर्न होइन, आफैले देखेको सपना, एउटा युवक भएको बेलादेखि त्यागका साथमा निष्ठा सबैभन्दा ठुलो कुरा, एउटा आदर्श चरित्रका साथमा नेपाली कङ्ग्रेसको झन्डा बोकेर जसरी समर्पित भएर लाग्नुभयो, जसले तपाईँकै ठाउँमा एकपटक मौका पाउँदै गर्दा, सुकुम्बासी आएको अध्यक्ष भएर एकपटक मौका पाउँदै गर्दा एक ठाउँ पनि नचुकिकन, एउटा दाग पनि नलागिकन, एउटा गाडीको सुविधा पनि नलिकन एउटा जनप्रतिनिधिले सेवक कसरी हुने हो भन्ने कुरा प्रमाणित गरेर आउनुभएको छ। आज खेमराज पौडेल तपाईँको प्रतिनिधिका रूपमा आफ्नो त्यही विरासतलाई अझै अगाडि लिएर जान चाहनुहुन्छ, उज्यालो बनाउन चाहनुहुन्छ। कास्केली जनताले निर्णय गर्ने बेला आएको छ। तर यो दुईटा उम्मेद्वारको बिचको विषय मात्र होइन।
पोखराको यो चुनावले न सरकार बन्छ न सरकार बदलिन्छ, केही पनि फरक पर्दैन। अङ्कगणित एउटा घट्ने एउटा थपिने कुरा, तर यसले सरकारको गति र मतिलाई भने फरक पार्छ, देशको स्थितिलाई भने फरक पार्छ। आजको दिनमा देशको गति र मति के छ, एकपटक सबैलाई विचार गर्न म आग्रह गर्न चाहन्छु। सुशील कोइराला जतिखेर संविधान सभाको नेतृत्व गरिराख्नु भएको थियो, त्यो बेलामा काङ्ग्रेस र एमाले मिलेर 2/3 बहुमत पुर्याएको बेलामा माओवादीलाई अलग गरेर संविधान जारी गर्ने प्रयास गर्दै गर्दा जब माओवादीको साथीहरूले संसदभित्र उपद्रव मचाउनु भयो, त्यो बेलामा काङ्ग्रेस र एमालेको सांसदको संयुक्त सभामा सुशील कोइराला र केपी ओलीले सम्बोधन गर्ने कार्यक्रम अन्तर्गत केपी ओलीले सम्बोधन गर्नुभएको कुरा मैले पनि जस्ताको तस्तै सम्झन्छु। उहाँले हाम्रो बिचमा उभिएर भन्नुभएको थियो, काङ्ग्रेसका नेताहरूको खुट्टा लुलो छ, कायर छ, माओवादीलाई ठेगाना लगाउने बेला यही हो। हाम्रो रौँ ठाडो भएको थियो। मैले छेउमा बसेको सांसदलाई भने, एकछिनमा हाम्रो नेता बोल्नुहुन्छ, उहाँले बोलेको बुझिन्, हामीले बुझेनौँ, पत्रिका पढेर मात्र थाहा पायौँ। सुशील कोइरालाले नबुझिने भाषामा भन्नुभएको रहेछ, हामीसँग शक्ति छ तर हामी उत्तेजनामा आउनु हुँदैन, सम्हाल्ने काम हाम्रो। म पहिले पछि सांसदलाई भने, सुशील कोइरालाले त्यो बेलामा केपी ओलीले जस्तै गरी बोल्ने बुझ्ने गरिकन बोल्नु भएको भए, त्यही उत्तेजनामा आउनु भएको भए, जिम्मेवारी बोध नराख्नु भएको भए, आज नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष भएर प्रधानमन्त्री हुने पालो कहिले आउला भनेर दिन गनेर बस्ने होइन प्रचण्ड। कुनै ट्याम्के डाँडाको मुनिपट्टि आफ्ना कार्यकर्ताले उठाएको चन्दा खनखन गरेर बस्नुपर्ने बेलामा त्यो अवस्थामा सीमित रहनुहुन्थ्यो। आज प्रचण्ड त्यहाँ हुनुहुन्छ, किनकि सुशील कोइरालाले त्यो जोखिम उठाउनु भयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा एमाले र माओवादी मिलेर निर्वाचनमा आए। दुईटा ठुला पार्टी मिल्दै गर्दा निर्वाचन हारिन्छ भन्ने कुरा हामीलाई थाहा नभएको होइन, तर शेरबहादुर देउवाले निर्वाचनको जोखिम उठाउँदै गर्दा निर्वाचन गरे काङ्ग्रेस हार्छ, निर्वाचन नगरे संविधान हार्छ, देश हार्छ, देश हार्दै गर्दा काङ्ग्रेस जित्नुको अर्थ छैन भनेर निर्वाचनको जोखिम उठाएको कुरा स्मरण गर्न आवश्यक छ। केपी ओली प्रधानमन्त्री हुँदै गर्दा यो कुनै पनि जोखिम उठाउनु पर्ने अवस्था थिएन। नेपालको इतिहासको सबैभन्दा अनुकूलता प्राप्त गरेको प्रधानमन्त्री हो। न राणा प्रधानमन्त्रीले न बीपी कोइरालाले, कुनै प्रधानमन्त्रीले यो सहजता प्राप्त गर्नुभएन। कुनै उबाड खुबाड छैन, सर्र मिलेको बाटोमा आनन्दले गाडी गुडाउन पाउने गरिकन केपी ओलीले ड्राइभिङ सिट पाउनु भएको छ। त्यही पाउँदै गर्दा प्रधानमन्त्री सुरु गर्दै गर्दा उहाँले हाम्रो बिचमा केही बाचाहरू गर्नुभयो। बाचाहरू गर्दै गर्दा उहाँले भन्नुभयो, 5 वर्षभित्रमा नेपालीहरूको आयलाई 3000 अमेरिकी डलर पुर्याइनेछ। 2 वर्षभित्रमा माछा, अन्डा, मासु, फलफुल केही पनि हामीले किन्नुपर्ने छैन। 5 वर्षभित्रमा नेपालले खाद्यान्न निर्यात गर्नेछ। 4 वर्षभित्रमा काठमाडौँ तराईको द्रुत मार्ग बन्नेछ। 5 वर्षभित्रमा पूर्व पश्चिम मार्ग 6 लेन बन्ने मात्र होइन, पूर्व पश्चिम राजमार्गको छेउछेउमा रेल सर्र कुद्नेछ। 2 वर्षमा भैरवाको विमानस्थल बन्नेछ। 3 वर्षमा पोखराको विमानस्थल बन्नेछ। 5 वर्षमा निजगढबाट प्लेन उड्न थाल्नेछ। 10 वर्षमा 50 लाख पर्यटक भित्रनेछन्। 5 वर्षमा 5 लाख रोजगारी दिने उद्योग खोलिनेछ। 5 वर्षमा 1000 शैय्याको अस्पताल प्रत्येक प्रदेशमा निर्माण गरिनेछ। म योभन्दा बढी भन्न चाहन्न। मैले मात्र भनेको होइन, एकपटक सुन्नुहोस्।
2 वर्ष मसँग त्यस्तो परेन। 2 वर्षपछि आजको नेतृत्व अगाडि राखेर 2 वर्ष।
प्रधानमन्त्री अन रेकर्ड सबै नागरिकलाई चुनौती दिएर भन्दै हुनुहुन्छ, पत्रकारलाई चुनौती दिएर भन्दै हुनुहुन्छ, 2 वर्षपछि मलाई भेट्न आऊ। 2 वर्षपछि नेपालमा विकासको एउटा कुरा मात्र बाँकी रह्यो भने त्यो बेलामा प्रश्न गर्न आऊ। आज मसँग प्रश्न गर्ने होइन, मैले भनेको होइन, प्रधानमन्त्रीले शासन सुरु गर्ने बेलामा भन्नुभयो। तर 2 वर्ष सकिन लाग्यो, देशभित्र नयाँ के कुरा बन्यो भन्न पाउने गन्न पाउने ठाउँ छैन। के कुरा भत्कियो, के कुरा बिग्रियो, क्या कहाँ चुक्यौँ, सबैले भन्न सक्ने अवस्था छ। एउटा देशको सबैभन्दा ठुलो कुरा हाम्रो सिमाना हो, हाम्रो अखण्डता हो, हाम्रो परिचय हो। भारतले लामो समयदेखि नेपाललाई हेप्दै आयो, हाम्रो सिमानामा अतिक्रमण गर्यो, वर्षौंदेखि थियो, तर भारतले यत्रो हिम्मत गरेको थिएन। अतिक्रमण गरेको भूमिलाई आफ्नो नक्सामा राख्यो, हाम्रो हो भन्यो। हाम्रो हो भन्दै गर्दा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका नेताहरू प्रधानमन्त्री केपी ओलीलाई गएर भेटेर भन्नुभयो, काङ्ग्रेस तपाईँको साथमा छ प्रधानमन्त्रीजी, 1 इन्च भूमि पनि तलमाथि हुन दिनुहुन्न, हामी तपाईँको साथमा छौँ, तपाईँले यसको नेतृत्व गर्नुहोस्, जहाँ लड्नु पर्नेछ लड्नु, जहाँ अडिनु पर्नेछ अडिनुहोस्। तर के भयो? प्रधानमन्त्रीजीले आफ्नो कार्यकर्ताहरू राखेर अस्ति सम्बोधन गर्दै गर्दा भन्नुभयो, अङ्ग्रेजीमा बोल्ने प्रधानमन्त्री अहिले अङ्ग्रेजीमा बोल्नुहुन्न, हिन्दी बोल्दा बुझिन्छ भनेर हिन्दीमा बोल्नुहुन्न, अनि आफ्नो कार्यकर्ता राखेर कालापानी छाडिन्न भनेर हामीलाई सुनाउनुहुन्छ, मानौ कि कालापानी हामीले लगेको जस्तो। सरकारले वक्तव्य निकालेर झारो टार्यो। भर्खर मात्रै भारतको सरकारको प्रवक्ता रविश कुमारले नयाँ वक्तव्य निकालेर भन्नुभएको छ, यो नक्सा ठिक छ, कालापानी हाम्रो छ। बोल्न सक्दैन सरकार। परराष्ट्र मन्त्री र परराष्ट्र सचिव भोलिदेखि रुस र सर्बियाको भ्रमणमा निस्कनु भएको छ। हिजो सिमाना सुरक्षाको बारेमा बैठक बस्यो, सरकार चुइक्क बोलेन। नयाँ कुरा थप्ला भनेको हाम्रो भूभाग जाँदै गर्दा पनि सरकार बोलेन। हामीले संविधानमा लेख्यौँ नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, जनताले चित्त दुखाए। हामीले भन्यौँ राज्यको उपासना गर्ने विधि हुँदैन, राज्यको पन्थ हुँदैन, तर धर्म नभएको राष्ट्र हुँदैन। त्यसैले संविधानमा प्रष्ट लेख्यौँ, सनातनदेखि चलिआएको नेपाली माटोको हाम्रो धर्म, हाम्रो हिन्दू धर्म, हाम्रो बौद्ध धर्म, हाम्रो प्राचीन धर्म, हाम्रो मुसलमानहरूले मान्ने इस्लाम धर्म, यसको संरक्षण गर्नु, यसको सम्वर्धन गर्नु नेपाली राज्यको कर्तव्य हो भनेर हामीले लेख्यौँ। संसारको कुनै पनि देशमा छिर्न नसकेको धर्मको नाममा व्यापार गर्ने, धर्म परिवर्तनको धन्दा चलाउने, स्वयं संसारभरिका इभन इसाईहरूले समेत पनि दुत्कारेको एउटा सबैभन्दा खराब भनेर चिनिएको सङ्गठन कुनै अर्को देशमा छिर्न सकेन, अफ्रिका जान सकेन, एसियाका साना तानाशाह भएको देशमा जान सकेन, तर नेपालमा माता भनेर राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले स्वागत गर्नुभयो। उहाँले दिनुभएको वाइनलाई अमृत भनेर पान गर्नुभयो। सिङ्गो नेपालको धर्म र संस्कृतिप्रतिको हाम्रो मान, हाम्रो शान सरकारले तिलाञ्जली दियो। घर नभएकोलाई घर दिन्छु, जग्गा नभएकोलाई जग्गा, जागिर नभएकोलाई जागिर। सरकारले सरकार प्रारम्भ गर्ने बेलामा यही भयो। तर घर नभएकोले घर होइन, बालुवाटार कसैले पायो होलान्, तर याद गर्नुहोस्, म यहाँभित्र हुनुभएका कतिपय कम्युनिस्ट साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, नयाँ कुरा छोडिदिनुहोस्, नपाउनेले पाउने कुरा छोडिदिनुहोस्, पाएको मान्छेको अभिगत के हुँदैछ? सरकार एउटा नयाँ कर प्रस्ताव लिएर अगाडि आएको छ, जसले भन्दछ पैतृक सम्पत्तिमाथिको कर। कुनै पनि बाउले आमाले आफ्नो छोरा वा छोरीलाई सम्पत्ति दिँदै गर्दा सरकारले लगाउने करबाट छोरा र छोरीलाई सम्पत्ति दिनुभन्दा सरकारको ढुकुटीमा सम्पत्ति जम्मा गर्ने कुरा अब तपाईँलाई सस्तो पर्न आउँछ। यहाँ छेउमा भएको नेपाल कम्युनिस्ट पार्टीको मतदाताले तपाईँको घरभित्र रहँदै गर्दा सम्झनुहोला, सरकारले ल्याउने यो नयाँ करले तपाईँको घर जाँदैछ, त्यसपछि बल्ल आज मैले आएर भनेको तपाईँले सम्झनुहुन्छ। नयाँ कुरा दिएन, भएको कुरा खोसेर लिएर जाँदैछ। हाम्रो विश्वासमा ठुलो कुठाराघात गर्दैछ। यो सरकारले अर्थतन्त्र बलियो बनाइदिन्छ भन्ने हाम्रो कुरा थियो। हाम्रो अर्थतन्त्र कमजोर थियो तर पनि चलेको थियो, भरथेक चलेको थियो। हाम्रा केटा र केटी बाहिर गएर कमाएर पैसा पठाएर देश चलाइरहेका थिए। यस्तो बेलामा यो एक वर्षभित्रमा 755 अरबबाट घटेर अहिले 582 अरब भएको छ। 330 अरब उठाउँछु भन्यो कार्तिक मसान्तभित्रमा, उठाउन सकेन, जम्मा 257 अरब उठाएको छ। बाहिरबाट लिएको ऋण 430 अरबबाट एक वर्षभित्रमा बढेर 588 अरब पुर्याएको छ। त्यो ऋण पनि के को लागि लिँदैछ? सरकारले चलाएको प्रधानमन्त्रीको रोजगारी कार्यक्रम, जहाँ कहिले हामीले देख्छौँ पहेँलो टोपी लगाएर, हातमा छड्के झोला बोकेर, हातमा लट्ठी लिएर सडकमा खुला हिँडेका गाईहरूलाई धपाउने कार्यक्रम भनेर राखिएको कार्यक्रमको लागि सरकार अरबौं रुपियाँ ऋण लिँदैछ। हाम्रो अर्थतन्त्रलाई टाट पल्टाउने अवस्थामा पुर्यायो। सङ्घीयता आज नाम मात्रको सङ्घीयता छ। प्रदेशलाई पङ्गु बनाएको छ, प्रदेश भए पनि नभए पनि चल्ने अवस्थामा बनाएको छ। केही थान मानिसहरूलाई मुख्यमन्त्री बन्ने र मन्त्री बन्ने कुरामा प्रदेशलाई सीमित बनाइएको छ। त्यति मात्र होइन, समावेशिता, हामीले सबैभन्दा चर्को समावेशिताको नारा लगायौँ। आज एउटा महिला उपसभामुखलाई सभामुख बनाउनु पर्ला भनेर सिङ्गो नेपाल कम्युनिस्ट पार्टीका नेताहरू घरमा गएर उपसभामुखलाई राजीनामा दिन धम्काउँदैछन्। मन्त्रीमण्डलभित्र भएको महिला निकालेर एउटा महिला मन्त्रीमण्डलभित्र भित्राइरहेका छैनन्। उहाँ पाँच थरमा एउटा गाउँपालिकाको अध्यक्ष जो भर्खर बित्नुभयो उसलाई मुद्दा लगाएको छ नेपाल कम्युनिस्ट पार्टीले। किन? आफ्नो गाउँमा मगर लिम्बू संस्कृत भाषामा तामाङ भाषामा विद्यालय चलाउँछु भन्दै गर्दा मरेको मान्छेले अहिले मुद्दा खेपेर बसेको छ। गणतन्त्रको हालत तपाईँ देख्न सक्नुहुन्छ। बाटोमा हिँड्दै गर्दा, राष्ट्रपतिको सवारी हुँदै गर्दा बटुवाहरूलाई समेत पनि बाटोमा उभिन नदिने, यो त राजाको पनि यस्तो शैली थिएन भनेर विरोध गरिरहेको बेलामा, राष्ट्रपति राष्ट्रपतिको मर्यादामा बस्दिनुहोस् भनेर भनिरहेको बेलामा, यस्तो बेलामा यतिखेर राष्ट्रपति केही दिन अगाडि भएको मन्त्रीमण्डल मिलाउने बैठकमा सहभागी हुनुभयो। पार्टीभित्रको माधव नेपाल र भीम रावललाई तह लगाउनका निम्ति, पुष्पकमल र केपी ओलीलाई मिलाउनका निम्ति राष्ट्रपति साक्षी बस्नुभयो।
यो मन्त्रीमण्डलमा राष्ट्रपतिको 3 जना मन्त्रीहरू छन्। विश्वविद्यालयको उपकुलपतिदेखि राजदूतसम्म राष्ट्रपतिले भाग खोज्नु भएको छ। अब यो बेलामा महामहिम राष्ट्रपतिजी तपाईँलाई अभिवादन छ भनेर भन्ने हो वा कुनै बेला मदन भण्डारीले राजालाई भनेको जस्तै शीतल निवासमा बसेर आँखा नजिम्काई बक्स्योस्, हात नलम्काई बक्स्योस्, बरु त्यस्तै इच्छा छ भने सडकमा आइबक्स्योस्, चुनाव लड्न तयार छु, मेरो निर्वाचन क्षेत्रको हुनुहुन्छ भनेर भन्ने बेला आयो कि आएन? गणतन्त्रको अवस्था कुन अवस्थामा पुर्याइयो? शक्ति सन्तुलनको अवस्था के छ? संवैधानिक आयोग हामीले बनायौँ, संविधानमा एउटा कल्पना गर्यौँ। यो संवैधानिक आयोग जसरी परिषद जसरी चलाइएको छ, चलाइएको संविधान संवैधानिक परिषदको नयाँ निर्णयपछि अब प्रधान न्यायाधीशदेखि न्यायाधीशसम्म बिहानदेखि बेलुकासम्म गोडाफाट भनेर सरकारले भन्दै गर्दा गोडाफाट गर्ने अवस्थामा पुगेका छन्। अब अख्तियारको प्रमुख हिजो राजाले नियुक्त गरेको शाही आयोगभन्दा केही पनि फरक हुनेवाला छैन। संविधान भत्कायो, संविधान मात्र भत्काएको होइन, संविधानको सबैभन्दा ठुलो कुरा यी सबै कुराका बावजुद कम्तीमा तपाईँ र मैले बोल्न त पाएका छौँ। यो अधिकार पनि खोसेर लिएर जाने भयो। संसदमा अहिले एउटा कानुन प्रस्तावित गरिएको छ जसलाई हामी सूचना प्रविधि कानुन भन्छौँ। बहादुर सिंह लामा लगायतका साथीहरू संसदभित्र अहोरात्र लडेर त्यो कानुनलाई रोक्ने अहिलेसम्म रोकेर राख्नु भएको छ। लामो समय रोकिन्न। त्यो कानुनले के भन्छ? तपाईँहरू अहिले मैले बोलेको कुरा रेकर्ड गरिराख्नु भएको छ। तपाईँलाई बोल्न मन लागेको, राख्न मन लागेको कुरा बेलुका गरेर राख्नुहुन्छ। त्यहाँ पछाडि बस्नुभएको कम्युनिस्ट पार्टीका साथीहरूले पनि मैले बोलेको कुरा राखेर बेलुका गएर आफूलाई मन लागेको कुरा लेख्न पाउनुहुन्छ। आजसम्म पाउनुभएको छ। ज्ञानेन्द्र शाहले यही गर्न दिएनन् भनेर सडकमा आयो, कानुन मिचे भनेर आयो। तर केपी ओलीको सरकार कानुन मिचेर होइन, कानुन बनाएर आउँदैछ। संसदमा सूचना प्रविधिको एउटा कानुन प्रस्तावित छ। त्यो कानुनले भन्दछ कुनै पनि नेपाली नागरिकले कसैलाई पनि जिस्कायो भने, हेप्यो भने त्यसलाई 5 वर्ष थुन्न सकिनेछ। पोखराको एउटा नागरिकले, नौजवानले बेलुका गएर फेसबुकमा कुनै कुरा लेख्नुभयो, राख्नुभयो, पोखराको प्रशासन भोलिपल्ट बिहान तपाईँको आउँछ, तपाईँलाई उठाएर लिएर जान्छ र भन्छ तपाईँले सूचना प्रविधि कानुनको उल्लङ्घन गर्नुभएको हुनाले गर्दा तपाईँलाई 5 वर्षको कैद सजाय माग गरिएको छ। अदालतले सजाय तोक्छ, किनकि यो अदालत होइन, सरकारले छानेर बनाएको 3 जना व्यक्तिको अदालत हुनेछ र त्यो अदालतले भन्नेछ तपाईँले प्रधानमन्त्रीमाथि टिप्पणी गर्नुभएको हुनाले अरू छोडिदिनुहोस्। 2 दिन अगाडि भीमरावले फेसबुकमा जे कुरा लेख्नुभयो सरकार गठनका बारेमा, नेपाल कम्युनिस्ट पार्टीका नेता भीमरावलाई समेत पनि त्यही कानुन लगाएर 5 वर्ष थुन्न सकिने, 15 लाख रुपियाँ जरिवाना गराउन सकिने कानुन यही संसदबाट, यही सत्रबाट यो सरकार पारित गर्न खोज्दैछ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा कास्कीको मतदाताले एकपटक विवेक पुऱ्याएर सोच्नुहोस्। रुखमा मतदान गर्नुभएकोले रुखमा मतदान गरिराख्नु भएको छ। म सूर्यमा मतदान गर्न आग्रह गर्न चाहन्छु। के तपाईँले कल्पना गरेको सरकार यही हो? के तपाईँ लाग्नुभएको कम्युनिस्ट आन्दोलन यसकै लागि हो? के 2 वर्षसम्म यस्तो अनुकूलता पाएको तपाईँको पार्टीले यस्तै सरकार चलाओस् भन्ने हो? कि यो सरकार सुध्रियोस् भन्ने चाहनुहुन्छ? कि यो सरकारले शैली बदलोस् भन्ने चाहनुहुन्छ? तपाईँ महिलाबारे एकपटक सोच्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीको 9 सदस्यीय सचिवालयमा एकजना महिला छैन। यो सरकारमा भएको महिला निकालेर नेपालको इतिहासमै पञ्चायतको बेलाको भन्दा पनि कम महिलाको प्रतिनिधित्व गराइएको छ। महिला भएर सोच्नुहोस्, एउटा नौजवान भएर सोच्नुहोस्, कम्युनिस्ट भएर होइन। कतारमा गएको भाइलाई फर्काउने हो कि होइन? इजरायलमा गएको बहिनीलाई घर फर्काउने इच्छा छ कि छैन? देशमा 500वटा उद्योगहरू गएको 2 वर्षमा बन्द भए, कहाँबाट ल्याउने रोजगारी? कसले दिन्छ रोजगारी? कतार इजरायल गएकालाई फर्काउने होइन, भएका भाइ बहिनीहरूलाई पनि नयाँ देश खोजेर जाऊ भन्नुपर्ने बेला आएको छ। नौजवानले सोच्ने कि नसोच्ने? एउटा व्यवसायी भएर सोच्नुहोस्। पहिला कम्युनिस्ट हुनुभन्दा पहिला तपाईँको व्यवसाय गर्ने हक खोसिँदैछ। तपाईँ व्यवसाय गरेर बाँच्न सक्नुहुन्न, तपाईँ कर तिरेर तपाईँको व्यवसाय चलाउन सक्नुहुन्न, तपाईँ ठग हो भने मात्र चलाउन सक्नुहुन्छ। एउटा निम्न आय भएको गरिब सुकुम्बासी हामी जे भन्छौँ, घरबार नभएकोले सोच्नुहोस्, भएको घरबार त खोसेर लिएर जाँदैछ। तपाईँलाई घर जग्गा कसैले दिन सक्दैन। सरकारले तलब खुवाउन नसक्ने अवस्थामा सरकार पुग्न लागिसक्यो। तपाईँ धर्म संस्कृतिमाथि विश्वास गर्ने एउटा नागरिक हो भने हेर्नुहोस्, योजनाबद्ध ढङ्गबाट हाम्रो धर्म संस्कृति पहिचान नासिँदैछ, मासिँदैछ। तपाईँ एउटा देशभक्त नागरिक भएर सोच्नुहोस् एकपटक, यत्रो सिमाना मिचियो, हाम्रो छातीमाथि भारतीय सेनाले बुट बजारेको बेलामा हिजो कालापानी मार्च गर्ने अखिलका साथीहरूले एकपटक सोच्नुहोस्, हिजो नाकाबन्दीका विरुद्धमा केपी ओली उभिँदै गर्दा जय भन्नुभएको, आज सोच्नुहोस्, सिमाना मिचियो, भित्र छिर्यो, लग्यो, देशको टुक्रा आफ्नो नक्सामा राख्यो, तर चुइक्क सरकार बोल्दैन। एकपटक सोच्नुहोस्, त्यसैले कम्युनिस्ट हुनु वा काङ्ग्रेस हुनुभन्दा पहिला हामी नागरिक हो, यो देशको नागरिक हो। यो देश बदलिँदै गर्दा, यो सरकारले अबको 3 वर्ष राम्रो गर्दै गर्दा यसको लाभ सूर्य चिन्हमा मतदान गर्नेले मात्र पाउने होइन, मैले पनि पाउँछु, तपाईँले पनि पाउनुहुन्छ, हामी सबैले पाउने हो। यो 3 वर्ष सरकार बदलिन्न, न शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, न शशाङ्क कोइराला प्रधानमन्त्री बन्नुहुन्छ, न हामी मन्त्री बन्छौँ। बन्ने केपी ओली नै हो, सरकार उहाँकै चल्ने हो। तर 3 वर्ष यसै गरिकन चलोस् भन्ने तपाईँ चाहनुहुन्छ? 3 वर्ष देशको समय खेर जाओस्, 3 वर्ष हाम्रो अवसर खेर जाओस्। हामी धेरै समयसम्म यस्तो अवस्थामा रहँदैनौँ। हामीसँग जम्मा अब 17 वर्ष मात्रै बाँकी छ। 17-18 वर्षपछि नेपालमा युवाहरूको भन्दा ज्येष्ठ नागरिकको सङ्ख्या धेरै हुन्छ। 2050मा पुग्दा नपुग्दै हाम्रो देश अहिलेको जापानको हालतमा पुग्छ, जहाँ काम गर्ने युवाको सङ्ख्या थोरै, पाल्नुपर्ने ज्येष्ठ नागरिकको सङ्ख्या धेरै हुन्छ। हामीसँग समय छैन। यही 8-10 वर्ष हो नेपाल बदलिने हो भने। अनि यस्तो मौका पाएको बेलामा एकपछि अर्को गल्ती गर्दै गर्दाखेरि पनि हामी यो बेलामा मेरो पार्टी, बाउको पार्टी, बाजेको पार्टी, दाइको पार्टी, दिदीको पार्टी भनेर भोट हाल्छौँ भने यो देशप्रतिको गद्दारी हो, भविष्यप्रतिको गद्दारी हो। म आग्रह गर्न चाहन्छु, मत दिनुभन्दा पहिला एकपटक सोच्नका लागि म आग्रह गर्न चाहन्छु, किनकि समस्या सरकारले गर्न सकेन भन्ने होइन, सरकारले गर्न सकेन भन्ने कुरा मान्दै मानेन। प्रधानमन्त्रीले एकपटक पनि मान्नु भएन। एकपटक हेर्नुहोस् त, प्रधानमन्त्रीको भाषा र शैलीमा अहङ्कारको दुर्गन्धभन्दा बाहेक केही देख्नुहुन्छ? एउटा किसानले उभिएर भन्छ, प्रधानमन्त्रीजी मल पाइएन। प्रधानमन्त्री संसदमा उभिएर किसानलाई उडाएर भन्नुहुन्छ, धेरै हल्ला नगर, पहिला रेल आउँछ, रेल चढेर मल आउँछ। एउटा स्वास्थ्यको उपचार नपाएर पीडित भएको एउटा कुनै पत्नी आफ्नो पतिको उपचारको लागि औषधि सस्तो पाइएन, हिजो यिनले बनाएको बिमादेखि औषधिसम्मको कानुन लागू गरिदिनुहोस् भन्दै गर्दा प्रधानमन्त्री उडाएर भन्नुहुन्छ, धेरै हल्ला नगर, पानी जहाजमा अब डाक्टर नर्स औषधि सबै आउनेछ। झापाको दमकको, यहाँको होइन, दमकको सुकुम्बासीले प्रधानमन्त्रीले राखेर भन्दै गर्दा, खोइ प्रधानमन्त्रीजी चुनाव अगाडि जग्गा दिन्छु भन्नुभएको होइन भन्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ, 22 अरब खर्च गरेर टावर बनाउँदैछु, त्यो टावरमा चढेर हेर्नेछु, खाली जग्गा कहाँ छ त्यो देखेपछि बल्ल तिमीलाई भन्दैछु भनेर उडाएर भन्नुहुन्छ। संसदमा उभियो, निकृष्ट प्रश्न गरेको भनेर गाली गर्नुहुन्छ। कसैले सामाजिक सञ्जालमा लेख्यो अरिङ्गल लगाएर धपेट्छु भनेर भन्नुहुन्छ। र काहीँ विकास भएन प्रधानमन्त्रीजी भन्यो भने गान्धारी लगाएको जस्तो पट्टी लगाएर बसेका छौ, पट्टी खोल, यत्र तत्र सर्वत्र सबैले दुध भात खाना पाएका छन् भनेर भन्नुहुन्छ। यस्तो बेलामा म अन्त्यमा आग्रह गर्न चाहन्छु, यस्तो बेलामा कास्कीको नागरिकले नेपाल कम्युनिस्ट पार्टीलाई, कम्युनिस्टकै साथीहरूलाई आग्रह छ, मत दिँदै गर्दा प्रधानमन्त्रीले यो मतलाई यसै गरिकन बुझ्नुहुन्छ। देशभरिका नागरिकहरू खुसी रहेछन्, 2 वर्ष चमत्कार भएछ, काठमाडौँको खाल्डो पुर्न सकिएको छैन। प्रधानमन्त्रीले रेलको पानी जहाजको गफ गर्नुभएको छ, पुरा होस्, रेल आओस्, पानी जहाज आओस्, सबै कुरा होस्, तर यो शैलीबाट आउँछ, यो शैलीबाट बदलिन्छ, सरकारको शैली बदल्नु पर्दैन। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, तपाईँले नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारलाई निर्वाचित गराएर पठाउनु भयो के हुन्छ? यति धेरै सांसद हुनुहुन्छ, उहाँहरू एक अर्कासँग ठोकिएर किचिएर कुन चाहिँ सांसद किचिएला भन्ने डर छ। संसदभरि सांसदै सांसद नेपाल कम्युनिस्ट पार्टी के हुन्छ? महिला सांसद निर्वाचित भएर जानुहुन्छ, बिन्दा पाण्डेको नेतृत्वमा गएर प्रधानमन्त्रीलाई भेट्नुहुन्छ र भन्नुहुन्छ महिलालाई तलमाथि गर्न पाइन्न, सभामुख महिला चाहिन्छ। अनि प्रधानमन्त्रीले बढी ट्याउ ट्याउ नगरौ भनेर हप्काएपछि फनक्क फर्केर जानुहुन्छ। अनि जब चुनाव सकिन्छ टेलिभिजन खोल्नुभयो भने त्यो बेलामा सरकारको प्रवक्ताको अनुहार देख्नुहुन्छ अनि सरकारको प्रवक्ताले तपाईँ हामी सबैलाई चस्मा तल लगाएर भनिराखेको सुन्नुहुनेछ। देख्नुभयो, पोखराको जनताले बताएनन्, सबले दुध भात खान पाएका रहेनछन्, सबतिर विकास आएको रहेनछ, जनता खुसी रहेनछन्, हामीलाई हेप्ने, दुई तिहाईलाई हेप्ने भनेर तपाईँको कारणले गर्दा, पोखराको कारणले गर्दा सिङ्गो देशले आज एकपटक सरकारलाई सच्याउने अवसर गुमाउँछ। म त्यसका निम्ति काठमाडौँको नागरिक भएर तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। खेमराज गुरु हाम्रो बिचमा उम्मेदवारको रूपमा हुनुहुन्छ, उहाँ निर्वाचित भएर जानुभयो भने पोखराको यहाँभित्रका विकास निर्माणका काम उहाँले सक्ने गर्नुहोला। उहाँले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ म केही भन्दिनँ, कम्तीमा यति गर्नुहुन्छ। जब प्रधानमन्त्री रोस्टममा यसै गरी उभिनुहुन्छ अग्लोमा, जब तल शेरबहादुर देउवाको नेतृत्वमा हामीहरू तल संसदमा उभिएर प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीजी सिमाना मिच्दै गर्दा किन नबोलेको, प्रधानमन्त्रीजी नेपालभित्र उद्योग धन्दा बन्द भए, प्रधानमन्त्रीजी जनताले राहत पाएनन् भनेर हामी बोल्दै गर्दा, प्रश्न गर्दै गर्दा, विरोध गर्दै गर्दा, सरकारलाई सल्लाह दिँदै गर्दा, दबाब दिँदै गर्दाखेरि खेमराज हेर्नुहोस् त कति अग्लो हुनुहुन्छ। माथि प्रधानमन्त्री बोल्दै गर्दा अग्लो खेमराज गुरु, म त्यो बेला पनि आग्रह गर्छु, तपाईँ यही ढाका टोपी र यही कुर्ता सुरुवालमा आउनु होला, नलाउनु होला अरू कुनै लुगा। त्यो लगाएर तपाईँ उभिँदै गर्दा जब प्रधानमन्त्रीले माथि टोपी र तल कुर्ता सुरुवाल लगाएको खेमराज गुरुलाई देख्नुहुन्छ, त्यो बेलामा प्रधानमन्त्री एकपल्ट सोच्नुहुन्छ, हाम्रो रविन्द्रको ठाउँमा यो खेमराज पो आएको हो त, पोखराको जनताले मलाई सन्देश पो दिएको हो त, सच्याउ पो भनेको हो त, शैली बदल पो भनेको हो त, अहङ्कारको भर्याङबाट ओर्ल पो भनेको हो त। प्रधानमन्त्री सच्चिनुहुन्छ। प्रधानमन्त्री सच्चिँदै गर्दा फाइदा कसलाई हुन्छ? सबैभन्दा पहिलो फाइदा नेपाल कम्युनिस्ट पार्टीलाई हुन्छ। अनि फाइदा कसलाई हुन्छ? देशलाई हुन्छ, तपाईँलाई हुन्छ, मलाई हुन्छ। त्यसैले यो निर्वाचन त्यस कारणले गर्दा यहाँसँग मात्र जोडिएको छैन, सिङ्गो देशसँग जोडिएको छ। नेपाली काङ्ग्रेस 3 वर्ष सरकारलाई सहयोग गर्छ राम्रो कामले। नेपाली काङ्ग्रेस 3 वर्ष सरकारले विकास निर्माणको काम पुरा गरोस् भन्ने चाहन्छ। नेपाली काङ्ग्रेस संविधानलाई कहीँ कतै पनि संविधानको बाटोमा अगाडि बढ्ने कुरामा अवरोध सिर्जना नहोस् भन्ने चाहन्छ। नेपाली काङ्ग्रेस नेपालको इज्जत र प्रतिष्ठामाथि कहीँ पनि दाग नलागोस् भन्ने चाहन्छ। यसका निम्ति एउटा ताकत चाहिएको छ। यसले हामीलाई ताकत दिन्छ, एउटा सङ्ख्याको ताकत होइन, जनमतको ताकत दिन्छ। यो ताकत हामीलाई चाहिएको छ। म यही आग्रह गर्दै अन्त्यमा म पोखराका तमाम आमाहरूलाई आग्रह गर्न चाहन्छु। आमाहरू स्वभावले भावुक हुनुहुन्छ, त्यसै पनि यो ईश्वरीय then, प्रकृतिको then, हामी सक्दैनौँ। आमाहरूको त्यो वात्सल्य ममता कसैले पनि त्यस्ता सक्दैन। केही साथीहरू भन्नुहुन्छ पोखरेली आमाहरूले मतदान गर्दै गर्दा भावुक हुनुहोला भनेर उहाँ भन्नुहुन्छ। भावुक हुन सक्नुहुन्छ, मलाई थाहा छ। मेरो हजुरआमा, मेरो आमा, मेरो नपढ्नु भएको हजुरआमा र मेरो आमा देख्दै गर्दा म त्यहाँबाट त्यसबाट केही कुरा सिक्छु, सिक्थेँ हजुरआमाबाट, आमाबाट अहिले पनि सिक्छु। पशुपति जाने बाटोमा मेरो घर पर्छ, कसैको लास त्यहाँबाट लिएर जाने गर्दा अहिले पनि बेला बेला शङ्ख बजार लिएर जाने अवस्था छ। नचिनेको मान्छेको लास त्यहाँबाट लिएर जाँदै गर्दा पनि मेरो आमा 3 पटक ढोग्नुहुन्छ, वैकुण्ठवास होस् भनेर भन्नुहुन्छ, उसको परिवारलाई समवेदना दिनुहुन्छ। यो नेपाली आमाहरूको चरित्र। तपाईँहरू भावुक हुन सक्नुहुन्छ, मलाई थाहा छ, तर भावुक हुनुभन्दा पहिला एउटा कुरा सम्झाउनु होला। केही दिन अगाडि अर्घाखाँची गएको थिएँ। अर्घाखाँचीमा अनिता गेवाली भन्ने मेरो साथी हुनुहुन्छ, काङ्ग्रेसको नेता। कार्यक्रम सकिएपछि रामचन्द्र दाई पनि हुनुहुन्थ्यो, हामीलाई उहाँले आफ्नो घर लिएर जानुभयो। काङ्ग्रेसको नेता रामकृष्ण गेवाली बिजुलीको ट्रान्सफर्मर लिएर आफ्नो गाउँ जाँदै गर्दा गिरिजा प्रसादले भन्नुभएको रहेछ, तिमी गाउँ नजाऊ, माओवादीले तिमीलाई आक्रमण गर्न सक्छ। उनले भने म त बिजुली लिएर जाँदैछु, माओवादीले मलाई के गर्छ? बिजुलीको ट्रान्सफर्मर लिएर गयो आफ्नो राति आफ्नो गाउँको घरमा बस्दै गर्दा उनले मलाई अनिताले आफ्नो बाको कोठा देखाएर भनिन्, यही कोठामा मेरो बा हुनुहुन्थ्यो। राति आए, नक नक गरे, बालाई बाहिर लिएर गएछन्, तल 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 घरको तलपट्टिको चोकमा लिएर गएर 3 घन्टासम्म मेरो बा कतिखेर मर्नुभयो थाहा छैन, काटिरहे, हानिरहे, हानिरहे। 3 घन्टापछि चुकुल खोलेर जब आमालाई ल्याउनु बाहिर ल्याउनु दिए, मेरो आमा बाको शरीरमाथि राखेर छाती पिटेर रोइराख्नु भएको थियो। त्यो बेलामा एउटा युवकले पछाडिबाट मेरो आमाको कान समात्यो, के गर्दै रहेछ भनेर हेरेको आमाको दुईटा कान लगाएको फुली तान्दै रहेछ। त्यो आमालाई पनि एकपटक सम्झनुहोस्। कोहलपुर गएर आएको छु, एकजना आमालाई मञ्चमा राखेँ, तरुणी आमालाई मञ्चमा राख्दै गर्दाखेरि उनको छोरालाई मरणोपरान्त हामी सम्मान गर्दैछौँ। आमा रोइनन्, एक शब्द बोलिनन्। मैले भने यत्रो छोराको चर्चा गर्दै गर्दा आमा किन रोइनन्? साथीहरूले भने आमाको आँसु धेरै पहिला सुकिसक्यो। किन? उनको छोरा जोगेश्वर चौधरीलाई बाँकेको कोहलपुरमा मार्दै गर्दाखेरि आमालाई हात समातेर चोकमा ल्याएर कल्याणमा राखेर काट्दै गर्दा तिम्रो छोरा मरेको मारेको तिमी आफैले हेर्नुपर्छ।